नमस्ते, आज म तपाईलाई फेरि पनि यो ठाउँमा घुमाउन ल्याएको छु। यो चाहिँ तपाईले कहाँ भन्दाखेरि ललितपुरको झम्सिखेल नजिकै यो ठाउँ हो, जहाँ चाहिँ पहिला एकदमै राम्रो उयो थियो, चिया पसल थियो। अनि नगरपालिकाले त्यो सार्वजनिक ठाउँबाट चिया पसल हटाएर अहिले यस्तो राम्रो उद्यान, गार्डन, फुलबारी है, फुलै फुलको गार्डन राखेको छ। यहाँ हेर्नुहोस् तपाईँले सयपत्री, अहिले सिजन त होइन तर यो विभिन्न प्रविधिले फुलाएको। त्यसपछि यो फुललाई के भन्छ कमेन्टमा भनिदिनुहोस् है। यो सेतो फुललाई बिरुवा छुनलाई होइन, हेर्नलाई मात्र हो भनेर यहाँ दह्रो नोटिस बोर्ड पनि टाल्दैछ। अगाडिपट्टि घरहरू छन्। रोडमा मानिसहरू आफ्नै गतिले यात्राहरू गरिरहेका छन्। अनि साथीहरू, तपाईँलाई आज यस भिडियोमा देखाउन खोजेको चाहिँ कहिलेकाहीँ हामी थकित भएर बस्ने ठाउँ चाहिँ एकदमै बेस्ट छ है। आज यो गार्डनमा कस्तो कस्तो फुल रहेछ भनेर म तपाईँलाई डिटेलमा पनि देखाउँछु र यो गार्डनको व्यवस्थापन कसरी गरिएको छ र यो दिउँसो मात्रै होइन, साँझ घाम डुबिसकेपछि राति अँध्यारोमा पनि कसरी यो चाहिँ उज्यालो भएर यहाँनिर देखिरहन्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। एकदमै राम्रो छ है फुल, त्यस्तो ब्युटिफुल प्रिटी फुलहरू छ नि। चौर पनि हरियो छ। अहिले हेर्नु त यो मरुन कलर, यसलाई रेड भन्दा पनि मरुन भन्छ होइन, मरुन कलरको फुल छ। सयपत्री अघि देखाइहालेँ, म्यारीगोल्ड अनि विभिन्न प्रकारको फुल छ। म तपाईँलाई देखाउन चाहन्छु। अनि साथसाथै है यसरी तपाईँलाई देखाएको ठाउँहरू चाहिँ अब आफूलाई पनि देखाउनु पऱ्यो नि त। यसरी टक्क लगाएर उभिने हेर्ने, हेर्नुहोस् है साथीहरू, मैले चाहिँ अब हल्का मैले आफ्नो पेटलाई चाहिँ मेन्टेन गरेर, त्यत्रो ठुलो भइसकेको थियो, पेट अलिक घटाएको छु अनि जिउलाई अलिक घटाएको छु होइन, मेन्टेनेन्स गर्दैछु। यस्तै छ। तपाईँलाई अरू कुरो पनि देखाउन चाहन्छु है, चट्ट लगाएर देखाउन चाहन्छु। अब चाहिँ हेर्नुहोस् है, क्यामेरा लिएर हिँडेँ है।
त्यसरी चाहिँ तपाईँलाई मैले देखाएँ होइन यो एरियाहरू। त्यसरी चाहिँ मैले भ्लग गरिरहेको छु होइन पुरै यो एरियाको। अनि म यो साइडको देखाउँछु है, यो साइडको। ओके, thank you है तपाईँलाई। अनि तपाईँलाई म यो देखाउन चाहन्छु, यहाँ चाहिँ एउटा यस्तो बस्ने उयो छ ठाउँ है। यहाँ चाहिँ बस्दै मैले तपाईँलाई भिडियो गरिरहेको।
यो फुल चाहिँ कुन फुल हो तपाईँले कमेन्टमा बताउनुहुन्छ। अनि मैले भनेको मिल्यो कि मिलेन? मलाई चाहिँ यो डेन्डेलिया भन्ने जस्तो लाग्छ होइन होला। यो डेन्डेलिया अर्को पातै अर्को छ कि डेन्डेलियाको। यो फुल कुन फुल हो तपाईँलाई यसको नाम थाहा छ भने प्लिज प्लिज कमेन्टमा लेखिदिनु होला। किनभने मलाई फुलको बारेमा सानोमा हुँदाखेरि मैले धेरै याद थियो, तर अहिले भने मलाई यो फुलको बारेमा थाहा छैन। हेर्नुहोस्, अब फेरि पनि अर्को छ है, तपाईँलाई देखाउँदैछु। यो चाहिँ डेन्डेलिया, डेन्डेलिया होइन, यसको पातै फरक छ यो, तर सेप चाहिँ सेम डेन्डेलियाको छ। कुनै पिङ्क छ, पिङ्क कलरको फुल, कुनै मरुन, कुनै एकदम गोल्ड टाइपको येल्लो है। Wow, what a beautiful flower. तपाईँलाई कस्तो लाग्यो यो फुलहरू हेर्नुहोस् है त। अगाडिपट्टि हरियो ग्रास छ, तर यो मरुन कलरको फुल हेर्नु न, यसलाई रेड भन्दा पनि मरुन भन्नु मन लाग्यो मलाई। यसरी हाम्रो ललितपुर महानगरपालिकाले चाहिँ एकदम राम्रो उद्यान यो बनाइदिएको छ कि तपाईँहरू गएर आनन्दले चिल पाराले त्यहाँ बस्न सक्नुहुन्छ। कतिलाई मनपर्छ है यस्तो गार्डन बस्नु, मलाई चाहिँ एकदम रमाइलो लाग्छ। म्युजिक पनि लगाइदियो हेर्नुहोस्। यो हो डेन्डेलिया, एक्चुअली डेन्डेलिया हो, डेलिया कि डेन्डेलिया फुल भन्ने। वाउ, तर सानोमा, तर पहिला चाहिँ कस्तो हुन्थ्यो नि, यसलाई चाहिँ विभिन्न प्रकारको त्यो हाइब्रिड गरेर सानो गमलामा यस्तो दामी फुल्ने बनाएको छ। तर हामी सानो सानो हुँदाखेरि यो फुल, यसको बोट चाहिँ अग्लो अग्लो हुन्थ्यो।
यहाँ आउँदै गर्नुभएको एकजना दाइ हुनुहुन्छ। यो चाहिँ यहाँको लाइटिङ सिस्टमको व्यवस्थापन सम्बन्धीको कर्मचारी हुनुहुँदो रहेछ। यानि कसरी यो लाइटहरू यहाँ वरिपरि जति पनि एरियाहरू छ नि, यो बाटोघाटोको एरियाहरूको छ होइन। अगाडिपट्टि तपाईँले देख्नुभएको यो मेट्रो होइन, के हो थकाली रेस्टुरेन्ट एन्ड बार छ। अनि त्यस पछाडि एउटा भव्य एउटा अपार्टमेन्ट छ है। अनि त्यसको सामुन्ने नै यो पार्क छ है। यो पार्कमा चाहिँ अब आज कसरी त्यो लाइटिङ सिस्टमको छ भने त्यो दाइसँग कुरा भयो, कुरा गर्छ कि गर्दैन, एकचोटि म ट्राई गर्छु। Let's go साथीहरू।
अनि यसै पार्कमा आज तपाईँलाई के देखाउन गइरहेको छु भन्दाखेरि सधैँभरि मान्छे आएर अन अफ गरिरहनु त सकिँदैन, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ यस्तो अटो सिस्टमको उयोहरू हुन्छ। हेर्नुहोस्, यो बोर्डहरू हुन्छ। अनि यहाँ चाहिँ हाम्रो टेक्निसियन दाइले रिपेयर गर्दै हुनुहुन्छ।
मैले अहिले टाइम सेटिङ गर्दैछु यसको, अहिले कति बज्यो।
ए टाइम सेटिङ, ए यो सबै टाइम सेटिङ गरेर लक गर्नु मिल्छ है?
यो अटो हुन्छ तपाईँको, यसको दुईवटा सिस्टम हुन्छ, एउटा मेनुअल हुन्छ, एउटा चाहिँ अटो हुन्छ।
म्यानुअल अटो, हजुर
तपाईँको यहाँ चाहिँ तपाईँको के छ, एउटा सेन्टरमा चाहिँ यसको अफ हुन्छ भने तपाईँको चाहिँ तल गएपछि अटो हुन्छ, माथि गयो भने यसको मेनुअल हुन्छ। अहिले माथि बत्ती बल्यो, हेर्नुहोस् बत्ती बल्यो नि।
म्यानुअल हुन्छ। ए हो, बोले बोले, हजुर
अब तपाईँको यो भनेको तपाईँको अफ पोजिसन भयो, यो भनेको तपाईँको अटोमा गयो।
हजुर,
अब हामीले यसलाई के गरिन्छ, टाइमर सेटिङ गरिन्छ।
ए टाइमर, हजुर
यो टाइमर सेटिङ गरेपछि यो टाइमर कति बजीदेखि कति बजी बल्ने निम्ति त्यो सबै यसमा हुन्छ।
हजुर हजुर
त्यो सिस्टम अनुसार यसलाई चाहिँ हामीले अपडेट गर्छौँ है।
हजुर हजुर। अनि यस्तो सिस्टम चाहिँ अहिले उपत्यकाभरि छ है दाइ?
हजुर छ, यो धेरै पहिला आएको सिस्टम हो, तर यहाँ चाहिँ भर्खर लागु हुँदैछ यो।
ए भर्खर लाग्यो।
अहिले तपाईँको घडीमा कति बजी हेर्नुहोस् त ठ्याक्कै टाइम 10 बजेर 51 मिनट गयो।
मेरो घडीमा एकछिन है, हजुर हजुर, एकछिन है, ठ्याक्कै हेरौँ है, म तपाईँलाई देखाउँछु भन्दाखेरि ठ्याक्कै 10:51 हो।
ओके
यो चाहिँ अटोमै राख्ने हो सर?
हजुर, यो भइसक्यो, अब अटोमै बल्छ यो।
हजुर,
यसको टाइम भनेको बेलुका 7 बजी बल्छ, बिहान 5 बजी अफ हुन्छ।
7 बजी, 5 बजी अफ।
हजुर ओके, यसको टाइमर सेट भयो।
हजुर हुन्छ, धेरै धन्यवाद है।
हजुर thank you sir.
Okay, अहिले चाहिँ हामी यहाँ के भने नि तपाईँलाई म देखाउँछु, यो चाहिँ धेरै पहिलाको टेक्नोलोजी अरे, तर अहिले चाहिँ हाम्रो यहाँ माथिनिर यो जुन छ नि सबै सोलर बत्तीहरू, अरू त अब यो चाहिँ पुरै अटो सिस्टमको गरेर राखेको छ। अटो सिस्टममा सेटिङ गरेर राखेको छ, म्यानुअल पनि गर्नु मिल्दो रहेछ, तर म्यानुअल चाहिँ सधैँभरि गर्नु मिल्दैन नि त। तर भन्दाखेरि अटो गरिराख्यो भने जबसम्म यो खराबी आउँदैन तबसम्म यो ठ्याक्क लाएर यो गर्नु मिल्छ। अनि जे होस्, यो चाहिँ सबै महानगरपालिकाले गरिरहेको सिस्टम हो। साथीहरू, यो पनि देखाउनु पाएँ आज यहाँनिर तपाईँलाई कसरी गर्नुपर्दछ नि। हस् हुन्छ, धेरै धन्यवाद। अनि कसरी चाहिँ अब अटो सिस्टममा ठ्याक ठ्याक ठिक्क टाइममा चाहिँ यो बत्ती अन अफ हुन्छ भनेर चाहिँ तपाईँहरूलाई मैले मेरो भिडियोमा पनि देखाउनु पाएँ। हुन्छ, आजको भिडियो यति नै। तपाईँलाई फुलहरू देखाएँ यहाँको सबै ललितपुर यो जुन झम्सिखेलको जुन यो पार्क छ, यो पार्कलाई चाहिँ हामीले राम्रोसँग निहाल्न सक्यौँ। र अर्को भिडियोसम्मको लागि बिदा हुनुहोस्। नमस्कार, बाई बाई।